मैले चाहिँ अहिले खुकुरीको सेप चाहिँ यति निकालिसकेको छु। यो खुकुरीको चाहिँ बिँडको लागि मैले यो लालीको बिँड बनाउन गइरहेको छु। यो चाहिँ मैले अहिले लाहा लगाइरहेको छु। यो खुकुरीको बिँडमा चाहिँ लाहा लगाइरहेको छु। यो लाहाले चाहिँ के गर्छ भने यसलाई मजाले पक्रिन्छ। खुकुरी चाहिँ यस्तो बनाइसकेको छु। खुकुरीले चाहिँ यो रूप लिइसकेको छ है अहिले। अब यसलाई चाहिँ फिनिसिङ गर्न मात्रै बाँकी छ। मैले चाहिँ अहिले यसको बिँड लगाएर आएको छु। अहिले चाहिँ यहाँ पानी परिरहेकोले गर्दाखेरि चाहिँ मलाई बसी बिहालो टाइम पास गर्नको लागि चाहिँ मैले अहिले यो खुर्पा अनि यो रेतीलाई कुटेर बनाएको एउटा छुरी अनि यो खुकुरी चाहिँ मैले आफैले बनाएको। अनि यो चाहिँ कटुसको दाउरा हो। यो कटुसको दाउरालाई चाहिँ मैले यसरी, यो कटुसको दाउरा चाहिँ एकदम राम्रो हुन्छ नि त होइन, कटुस राम्रो हुन्छ। त्यो भएर मैले चाहिँ यो बिँड लगाउनको लागि चाहिँ यसरी बनाउँदैछु। यो ठुलो चाहिँ यो खुर्पाको बिँड बन्दैछ भने यो सानो चाहिँ छुरीको बिँड बनाउँदैछु। मैले चाहिँ अहिले यो जीआई पाइपलाई चाहिँ यसरी काटेर यसको काँचो बनाउन गइरहेको छु। यो चाहिँ एकदमै राम्रो हुन्छ यो काँचो चाहिँ। यसरी यो जीआई पाइपलाई चाहिँ काटेर काँचो बनाउन गइरहेको छु। मैले चाहिँ दुईवटा काम गरिरहेको छु। एउटा छुरी पनि बन्दैछ भने अर्को चाहिँ खोले पनि पाक्दैछ। अनि यसलाई चाहिँ मैले रातो बनाउने गरेर पोलिसकेको छु। अब यसलाई चाहिँ म पाइन लाउन गइरहेको छु। यसरी रातो बनाउनु पर्छ अनि पाइन चाहिँ यसरी लगाइन्छ है। यो चाहिँ पाइन लगाउने क्रम जारी छ। पाइन चाहिँ यसरी लगाइन्छ है। यसलाई चाहिँ पाइन लगाइसकेँ है, मैले यसरी पाइन लगाइसकेको छु। यो छुरीलाई चाहिँ मैले यो बिँड पनि रेडी गरिसकेको छु। अब यो बिँडमा लगाएर लाहा लगाएर अनि यसलाई घोटेर बनाउने मात्रै काम बाँकी रह्यो। यता खोले पनि पाक्दैछ, यता काम पनि हुँदैछ। अब बाँकी काम भनेको मैले अब यसलाई बिँड लगाउन बाँकी हो। यो बिँड चाहिँ हाम्रोतिर पाइने लेखाली कटुसको यो दाउरा हो। यो दाउरालाई नै मैले यसलाई चाहिँ यसरी बिँडमा परिणत गरेको छु। छुरीमा लाहा लाउन गइरहेको छु। लाहा चाहिँ यसरी लगाइन्छ। यो लाहाले चाहिँ एकदमै मजबुत अनि नफुक्लिने काम गर्छ। यो लाहा चाहिँ यसरी अनिवार्य लगाउनु पर्ने हुन्छ। यो लाहा भयो भने चाहिँ हतपत बिँड फुक्लिँदैन। यसरी।
अहिले चाहिँ मैले फाइनली सकिसकेको छु। खुकुरी चाहिँ यस्तो भएको छ। अब यसलाई थोरै धार लाउन बाँकी छ अनि यसलाई पनि थोरै घोट्न बाँकी छ। यो चाहिँ लालीको बिँड हो। यो लाली चाहिँ एकदमै दह्रो हुन्छ, फुट्दैन, तर थोरै काँचो भएकोले गर्दा राम्रो घोटिएको छैन यो खुकुरीको बिँड चाहिँ। यो खुकुरी यो मैले बनाएको, यो चाहिँ बाँसपाते खुकुरी। यो चाहिँ अलिक मैले मोटो हेभी हेभी टाइपको बनाएको छु। यो खुकुरी एकदम बोझिलो टाइपको छ। अनि यो कचिया भयो। अनि यो छुरी, यो चाहिँ रेतीबाट कुटेर बनाएको। यो चाहिँ एकदमै लाग्ने हुन्छ, कडा फलाम हुन्छ यो चाहिँ रेती। अनि यो चाहिँ खुर्पा यसरी बनाइसकेको छु मैले। मैले बनाएको खुकुरीले चाहिँ कतिको काट्दो रहेछ यहाँबाट म तपाईँहरूलाई देखाउँछु है त। ए हेर्नु होला, यसले चाहिँ यसरी पुरै ब्लेडकै काम गर्छ है यो खुकुरीले चाहिँ। यो खुकुरीले चाहिँ कतिको लाग्ने छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। खौरेर पनि देखाउँछ है त। यसले चाहिँ यसरी ब्लेड नभएको बेलामा पनि मजाले यसरी काम चलाइदिन्छ। सामग्री चाहिँ यसरी तयार गरिसकेको छु मैले। यो चाहिँ आफ्नै प्रयोजनको लागि, बेच्नको लागि चाहिँ होइन, आफ्नै प्रयोजनको लागि यसरी तयार गरेपछि चाहिँ यो रौँ पनि खुर्किन मिल्ने, खौरिन मिल्ने खालको खुकुरी बनाइसकेको छु मैले। बाँसपाते खुकुरी भन्छ यसलाई चाहिँ। बिँड पनि लगाइसकेको छु, काँचो, अनि यसको यो पनि खोपिसकेको छु। यो चाहिँ एकदम अब चलाउन योग्य भइसकेको छ। अब यसलाई चाहिँ दाँत लाउन बाँकी छ। यो पनि दाँत पनि म बनाएपछि तपाईँलाई देखाउने छु।